नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले यही चैत्र 5 गते नेपाल नगरपालिका संघमा अपाङ्गता भएका व्यक्तिहरूको सवालको विषयमा गरिएको ध्यानाकर्षण कार्यक्रमको विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाले स्थापना कालदेखि नै सूचना, संचार, मानवाधिकार, सचेतना, वकालत, पैरवी, निशुल्क कानुनी सहायता, सामाजिक सरोकार लगायतका सवालहरूमा काम गर्दै आएको छ। यसरी काम गर्ने क्रममा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले यही चैत्र 5 गते ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूमा काम गर्नुपर्ने मागसहित नेपाल नगरपालिका संघका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका मेयर अशोक ब्यान्जु श्रेष्ठलाई ध्यानाकर्षण पत्र बुझाएको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै कार्यक्रमका विषयमा नेपाल नगरपालिका संघका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका मेयर अशोक ब्यान्जु श्रेष्ठ, सोही संघका कार्यकारी निर्देशक कलानिधि देवकोटा, राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहाल, अपाङ्ग मानवाधिकार एवं सरोकार मञ्च दाङका निर्देशक चिन्तामणि पौडेल, अपाङ्गता अधिकार कर्मी देवकला पराजुली, नेपाल अपाङ्ग महिला संघकी कोषाध्यक्ष अनिता घिमिरे, राष्ट्रिय बहिरा तथा सुस्त श्रवण संघकी अध्यक्ष लक्ष्मी महर्जन देवकोटा र नेत्रहीन महिला संघकी अध्यक्ष सीता सुवेदीसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकार तथा कानूनी वकालत लगायतका सेवा प्रदान गर्ने उद्देश्यले विक्रम सम्वत 2056 सालमा काठमाडौँमा स्थापना भएको एक गैर सरकारी संस्था हो। यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको कानूनी सेवा उपलब्ध गराउनुको साथै सूचना प्रवाह गर्ने, सरकारवाला निकायहरूमा अपाङ्गताका सवाल समावेश गर्ने विषयमा ध्यानाकर्षण गर्ने काम पनि गर्दै आएको छ। यसरी काम गर्ने क्रममा यो संस्थाले ओपन सोसाइटी फाउन्डेसनको सहयोग तथा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने संघ संस्थाका प्रतिनिधिहरूको सहभागितामा यही चैत 5 गते नेपाल नगरपालिका संघका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका मेयर अशोक ब्यान्जु श्रेष्ठलाई अपाङ्गता भएका व्यक्तिहरूको सवालका विषयमा ध्यानाकर्षण पत्र बुझाएको थियो। सो ध्यानाकर्षण पत्र बुझाउने क्रममा स्थानीय निकायहरूमा गठन गरिने समन्वय समितिमा अनिवार्य रूपमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गराउनु पर्ने बताउनुहुन्छ अपाङ्ग मानवाधिकार एवं सरकार मञ्च दाङका निर्देशक चिन्तामणि पौडेल।
कतिपय ठाउँमा त कार्यान्वयन भएन, दुईजना अपाङ्गता भएका व्यक्तिहरू राखेर हामीले गरिदिइहाल्छौँ नि भन्ने पनि एउटा छ। यसलाई सक्रिय गराइयो भने जुन उपप्रमुख उपाध्यक्षको यसलाई सक्रिय गराउनुपर्छ। त्यसपछि अपाङ्गता भएका व्यक्तिहरूको डाटा चाहिँ नि अद्यावधिक गर्न पर्यो। डाटा अद्यावधिक गरिसकेपछि उसलाई आवश्यक शिक्षाको हो कि स्वास्थ्यको हो कि रोजगारको कुराहरू हो कि अथवा त्यहाँ चाहिँ जनचेतनाको कुराहरू छ कि अथवा उसलाई अपाङ्ग मैत्री वातावरण छैन जसले गर्दाखेरि आफूले काम गर्न सकेका छैन भन्ने छ कि, त्यस्तै गरी सिपमूलक तालिमहरू अपाङ्गता भएका व्यक्तिहरूलाई गर्न पर्यो अथवा त्यो सिपमूलक तालिम ल्याएर केही काम गर्न सकेका छैन भने बिउ पुँजीहरू दिन पर्यो। जुन अपाङ्ग समन्वय समितिको त्यसलाई चाहिँ कार्यान्वयनमा लग्नु पर्यो। त्यसलाई अलि औपचारिक रूपमा त्यो कमिटीलाई राख्ने भन्दा पनि त्यसलाई कसरी फङ्सन गराएर त्यो कमिटीले अपाङ्गता भएका व्यक्तिहरूको लागि कार्यक्रम बनाउने गर्ने एक्टिभ बनाउनु पर्यो। अगाडि लग्यो भने राम्रो हुन्छ।
हाम्रो समाजमा रहेका अधिकांश अपाङ्गता भएका व्यक्तिहरू भौतिक तथा सामाजिक अवरोधका कारण सबै ठाउँमा सहज रूपमा पुग्न सकेका छैनन्। विभिन्न स्थानीय निकायहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको अर्थपूर्ण सहभागिता तथा प्रतिनिधित्व छैन, जसले गर्दा ती स्थानीय निकायका भौतिक संरचनाहरू अपाङ्गता मैत्री हुन सकेका छैनन् भने स्थानीय निकायहरूले सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई समावेश गरेको पाइँदैन। यतिसम्म कि कतिपय स्थानीय निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था चुनौती, उनीहरूका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ भन्ने कुराको समेत ज्ञान नभएको अवस्था छ। त्यसैले यस्ता कुराहरूमा सचेत गराउने उद्देश्यले नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा नेपाल नगरपालिका संघ काठमाडौँमा ध्यानाकर्षण पत्र बुझाएको हो। यसै क्रममा स्थानीय निकायहरूमा रिक्त रहेका पदहरूमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गर्नुपर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी कोषाध्यक्ष अनिता घिमिरे।
अहिले त्यो स्थानीय सरकारमा हामी आफ्नो प्रतिनिधित्व हुन नसकेर हाम्रो अधिकारहरूबाट अलिकति वञ्चित भएका छौँ। अब योभन्दा पहिला त्यहाँ आउने व्यवस्था भएन, तर अब अहिले रिक्त भएका पदहरू छन् नि, त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गता भएका महिलाहरूलाई पनि सहभागिता गराउन सकियो भनेदेखि चाहिँ त्यहाँ हाम्रो प्रतिनिधित्व भयो भनेदेखि चाहिँ हामीलाई केही राहत हुन्छ। हामी त्यहाँ पुग्यौँ भनेदेखि हाम्रा समस्याहरू समाधान धेरै हुन्छन् भन्ने लाग्छ।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले योभन्दा पहिला राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, लोकसेवा आयोग, राष्ट्रिय गाउँपालिका महासंघ नेपाल लगायतका सरकारवाला निकायहरूको पनि ध्यान केन्द्रित गरिसकेको छ। ती निकायहरूले पनि अबका दिनमा आफ्ना कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सवालहरू समावेश गरी अपाङ्गता अनुकूलको वातावरण प्रदान गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कतिपय सरकारवाला निकायहरूले अपाङ्गता भएका व्यक्तिहरूको पनि सहज पहुँच होस् भनेर आफ्ना कार्यालयहरू तथा विभिन्न सेवा प्रदान गर्ने कार्यालयहरू अपाङ्गता अनुकूलको बनाउनको लागि कामको थालनी गर्नुभएको छ। त्यसैगरी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानबाट प्रदान गरिने तालिमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्ने प्रतिबद्धता पनि व्यक्त गरेर केही तालिमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गरिएको बताउनु भएको छ। सो ध्यानाकर्षण कार्यक्रममा स्वास्थ्य, खेलकुद, भौतिक संरचना लगायतका विषयमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गरेर काम गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता अधिकार कर्मी देवकला पराजुली।
कहिलेकाहीँ सामान्य उपचार नपाएर पनि एउटा व्यक्ति चाहिँ अपाङ्गता वरण गर्न पुगेको हुन्छ र ऊ चाहिँ अरूमा निर्भर हुन पुगेको हुन्छ। त्यही भएर स्वास्थ्यलाई पनि अपाङ्गता भएका व्यक्तिहरूको उपचारमा त्यसलाई विशेष सुविधा सहित एउटा। अर्को चाहिँ हामी यो चाहियो त्यो चाहियो भन्दा हामीलाई पनि मनको आवश्यकता छ अपाङ्गता भएका व्यक्तिहरूलाई। खेलकुदमा पनि अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई पनि घरभन्दा बाहिर ल्याएर उनीहरूलाई पनि आवश्यकता छ भनेर हामी जुन अहिले प्रत्येक गाउँपालिका नगरपालिकाहरूमा चाहिँ स्टेडियम बनाउने क्रममा छ, त्यो चाहिँ अपाङ्गता मैत्री पनि हुनु पर्यो, अपाङ्गता भएका व्यक्तिहरू पनि जान सक्ने खालको हुनु पर्यो र त्यहाँ हुने खेलकुद प्रतियोगितामा पारा ओलम्पिक अथवा पारा खेलकुदहरू पनि सहभागी हुनुपर्छ भन्ने खालको पनि एउटा त्यो त्यहाँ रहोस्।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा नेपाल नगरपालिका संघमा अपाङ्गताको सवालमा गरिएको ध्यानाकर्षण कार्यक्रममा आयोजक संस्थाका महासचिव जगदीश प्रसाद अधिकारीले उक्त ध्यानाकर्षण पत्रमा उल्लेख गरिएका मागहरू पढेर सुनाउनु भएको थियो। सो कार्यक्रममा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न सवालहरू समावेश गर्नुपर्ने, अपाङ्गता मैत्री भौतिक संरचना निर्माण गर्नुपर्ने, स्थानीय निकायहरूमा हुने कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूको अर्थपूर्ण सहभागिता तथा प्रतिनिधित्व हुनुपर्ने मागहरू प्रस्तुत गर्नुभएको थियो। यसै क्रममा स्थानीय निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूका लागि हिंसा न्यूनीकरण, सहायक सामग्री उत्पादन तथा वितरण र रोजगारीको विषयमा पनि काम गर्न जरुरी रहेको बताउनुहुन्छ नेपाल नेत्रहीन महिला संघकी अध्यक्ष सीता सुवेदी।
नगरपालिका संघले चाहिँ अब 753 वटा स्थानीय तहहरूमा उपप्रमुख उपाध्यक्षको संयोजकत्वमा अध्यक्षतामा न्यायिक समितिहरू बन्छ। त्यो न्यायिक समितिले चाहिँ हाम्रो अपाङ्गता भएका दिदी बहिनीहरूलाई हिंसामा परिसकेपछि पहिल्यै कानुनी सचेतनाका जुन तालिमहरू हुन्छन् आफ्नो क्षेत्रमा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई समेटेर दिनुपर्ने त्यस्ता तालिमहरूको व्यवस्था गर्दा धेरै राम्रो हुन्छ। जुन सहायक सामग्रीहरूको कुरा गर्दा दृष्टिविहीनहरूले प्रयोग गर्ने सेतो छडीहरू अनि त्यसपछि शिक्षाका लागि ब्रेल पुस्तकहरू यिनीहरू चाहिँ एकदमै अभाव हुन्छ। अहिलेसम्म पनि हाम्रो दूर दराजमा रहेका दृष्टिविहीनहरूले चाहिँ सेतो छडीको सट्टा चाहिँ काठको अनि बाँसको त्यस्तो सामानहरू प्रयोग गरेर हिँड्नु भएको हुन्छ, जसले गर्दा चाहिँ उहाँहरू एकदमै दुर्घटनाको जोखिममा पर्नु भएको हुन्छ। यस्ता सबै किसिमका सहायक सामग्रीहरू चाहिँ स्थानीय तहमा नै कसरी हुन्छ, स्थानीय तहले त्यस्ता सामग्रीहरू सहज रूपमा उपलब्ध गरायो भने अझै सहजता उपलब्ध हुन्छ। हाम्रो जुन स्थानीय तह लगायतका अरू विभिन्न त्यस एरियामा भएका सार्वजनिक महत्वका क्षेत्रहरूमा सहयोगीहरू व्यवस्था भयो भने केही सहजता प्रदान हुन्छ। एउटा स्थानीय तहमा एउटा अपाङ्गता भएको व्यक्तिलाई रोजगारी उपलब्ध गराउने प्रावधान बनायौँ भने कमसेकम 753 वटा हामीसँग स्थानीय तह छन् भने 753 जना हाम्रो अपाङ्गता भएको व्यक्तिहरू चाहिँ प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गर्न सक्नुहुन्छ। अनि अब स्वरोजगारका लागि सिपमूलक तालिमहरू व्यवस्थापन गर्न सकियो भने हामीलाई धेरै सजिलो हुन्छ।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सवालमा कानूनी सहायता, सामाजिक सरकारका मुद्दाहरूलाई सर्वोच्च अदालत मार्फत फैसला गराएर न्याय दिलाउने काम पनि गर्दै आएको छ। सोही अनुरूप अब नेपालमा भएका 276 को संख्यामा रहेका नगरपालिकाहरूले आफ्ना कार्यक्रमहरूमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश हुने गरी काम गर्नुपर्ने भनी नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले ध्यानाकर्षण पत्र बुझाएको हो। 276 को संख्यामा रहेका स्थानीय सरकारको रूपमा रहेका नगरपालिकाहरूका कार्यालयहरू पुनर्निर्माण गर्दा तथा भवन बनाउँदा अपाङ्गता मैत्री निर्माण गरिनुपर्ने, लक्षित वर्ग अन्तर्गत विभिन्न कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूबाट सहभागी गराइनुपर्ने लगायतका मागहरू प्रस्तुत गरिएको थियो। सो कार्यक्रममा बहिरा अपाङ्गता भएका व्यक्तिहरूको लागि प्रत्येक नगरपालिकाहरूमा सांकेतिक भाषाको तालिम दिनुको साथै दोभाषीको व्यवस्था गर्नको लागि दोभाषी सरस्वती पौडेल मार्फत अनुरोध गर्नुहुन्छ राष्ट्रिय बहिरा तथा सुस्त श्रवण संघकी अध्यक्ष लक्ष्मी महर्जन देवकोटा।
नेपालको जनगणना अनुसार 7 लाख बहिरा व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको मुख्य समस्या भनेको सांकेतिक भाषाको सञ्चार हो। त्यसकारणले नगरपालिकाभित्र पनि सांकेतिक भाषाको कम्तीमा पनि एकजना भए पनि दोभाषे राख्नुपर्छ। बहिराको लागि चाहिँ मुख्य गरी सांकेतिक भाषाको दोभाषे आवश्यक हुन्छ। सबै नगरपालिका अन्तर्गत यो नगरपालिका भएको कारणले सबै ठाउँमा चाहिँ सांकेतिक भाषाको दोभाषे राख्ने र नभए सांकेतिक भाषाको आधारभूत तालिम चाहिँ सञ्चालन गर्नको लागि नि त्यो कुराहरू सन्देश पुर्याइदिनको लागि पनि अनुरोध गर्दछु। दोभाषे भएन भने बहिरा व्यक्तिहरूले कसैसँग कम्युनिकेसन गर्न, आफ्नो कुराहरू आदान प्रदान गर्न पनि गाह्रो हुन्छ। आफ्नो क्षमता भए पनि मुख्य गरी कम्युनिकेसनले चाहिँ अवरोध पुर्याएको हुन्छ। दोभाषेलाई नै अलिकति ध्यान दिनुपर्छ।
अझै पनि हाम्रो समाजमा अपाङ्गतालाई सहज रूपमा स्वीकार गरिएको पाइँदैन। उनीहरू अनुकूलको वातावरण तथा संरचना निर्माण गर्नुपर्दछ भन्ने सोचको विकास नभएको अवस्थामा नगरपालिकाहरूबाट नै अपाङ्गता भएका व्यक्तिहरूको सवालमा काम गर्नुपर्दछ भन्ने कुराको विषयमा जानकारी गराउन आवश्यक भएको कारण नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले उक्त ध्यानाकर्षण कार्यक्रमको आयोजना गरेको हो। अहिले नेपालमा केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार बनिसकेको छ। अब यी तीन तहका भौतिक संरचनाहरू तथा ती निकायहरूले प्रदान गर्ने सेवा सुविधाहरूमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न जरुरी छ। यस्ता विषयहरूमा ध्यानाकर्षण गराउनको लागि नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले यस्ता कार्यक्रमहरूको आयोजना गर्दै आएको छ। अपाङ्गता भएका व्यक्तिहरूको सवालका विषयमा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर काम गर्ने बताउनुहुन्छ नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटा।
स्थानीय सरकारमा त्यो वडाभित्र कुनै न कुनै रूपमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हामीले जबसम्म सुनिश्चित गर्न सक्दैनौँ तबसम्म हाम्रो लागि साँच्चैको लड्ने मान्छेहरूको कमी नै पर्छ र हाम्रो आवाज चाहिँ सुन्न अझै पनि समस्या पर्छ। केन्द्रीय स्तरका नेताहरू, प्रधानमन्त्री लगायत ठुल्ठुला नेताहरूसँग जाँदाखेरि यहाँनिर हामी चुक्यौँ, योलाई व्यापक प्रचार प्रसार गर्नुहोस् भन्ने, तर हामीले आवाज उठाउन सक्ने ठाउँमा त सक्छौँ। वडामा एउटा व्यक्ति दलित महिला वा अपाङ्गता भएका व्यक्ति भनेर त्यति राखिदिन सकेका भए त त्यो त आफै आउने रहेछ नि त। अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गर्ने त त्यसपछि त त्यही आवाज उठ्थ्यो। अब बन्ने कानुनहरूले त्यसलाई कसरी गर्न सक्ने भन्ने पनि बहस गर्न सकिन्छ कि स्थानीय सरकार सञ्चालन ऐन छ, अरू विभिन्न ऐनहरू बनिराखेका छ। नेपालभरि अपाङ्गता भएका व्यक्तिहरू जतिवटा सङ्गठित भए पनि उनीहरूलाई त अधिकारका लागि अझै पनि माग्नै पर्ने स्थिति छ नि त। त्यो माग्नु पर्ने होइन कि भएको चिजको स्रोतको बाँडफाँड आफ्नो ठाउँमा आफ्नो प्रकारले चाहिँ कसले के कति पाउने भन्ने अधिकारको कुरा हुनुपर्ने हो। त्यही कुरालाई स्थापित गर्नलाई अबको अभियान चाहिँ त्यता केन्द्रित गरौँ भन्ने मलाई लाग्छ। अरू काम सहकार्य कार्यक्रम यहाँहरूले भन्नुहोस्, हामी मिलेर गरौँला, जोइन्ट कुनै कार्यक्रमहरू पनि राखौँ।
नेपाल सरकारले विभिन्न समयमा अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न नीति नियम तथा कानूनहरू ल्याएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिमा पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न व्यवस्थाहरू गरेको छ। विक्रम सम्वत 2069 सालमा अपाङ्गता भएका व्यक्तिहरूको लागि पहुँचयुक्त भौतिक संरचना तथा संचार सेवा निर्देशिका, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074, संचार सेवा निर्देशिका लगायतका विभिन्न ऐन कानूनहरू ल्याएको छ। यस्ता ऐनहरूमा विभिन्न निकायका भौतिक संरचनाहरू अपाङ्गता मैत्री हुनुपर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न सेवा सुविधा उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। तर यी भएका नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन हुन जरुरी छ। यस्ता कार्य गर्नको लागि सम्बन्धित निकायको ध्यान केन्द्रित गर्नको लागि नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले विभिन्न निकायहरूको साथै नेपाल नगरपालिका संघको ध्यानाकर्षण गरेको हो। नेपाल नगरपालिका संघले अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न सवालहरूमा काम गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहाल।
जति पनि त्यो कामहरू छ त्यसमा टोयलेटहरू हुन्छ, चमेना गृहहरू हुन्छ, मोडल भिलेजका कुराहरू आउलान्, अब पार्कको कुराहरू आउँछ हैन, हस्पिटलहरू, अहिले जति पनि पुनर्निर्माण र नयाँ स्मार्ट सिटीको कन्सेप्टहरू चाहिँ सबै ठाउँमा आइराखेको ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सहज हुने किसिमका सबै सफ्टवेयर र हार्डवेयर दुइटै हिसाबले चाहिँ त्यो कामहरू चाहिँ कसरी गर्ने भन्ने कुरा एकदमै ध्यान दिनुपर्ने देखिन्छ। र हामीसँग चाहिँ भनौँ न अपाङ्ग महासंघ, हामी यो THRC, हामी चाहिँ यत्र संस्थाहरू छौँ, हामीलाई चाहिँ हजुरहरूले अति विज्ञको रूपमा खोजिदिनु भयो। यहाँ नगरपालिका संघले चाहिँ हजुरहरूको आफ्नो पोलिसीभित्र पनि कसरी यो कामहरू गर्न चाहिँ हाम्रो चाहिँ सहभागिता गराउने यहीँबाट पनि भन्ने कुराहरू गरिदिनु भयो भने चाहिँ हामी योगदान गर्न चाहिँ एकदमै तयार छौँ। अहिले गर्न खोज्नु पनि भएको छ, तर कतिपय चाहिँ ज्ञानको पनि कमी र हाम्रो संलग्नता बिना नै गर्ने खालको प्रचलन पनि छ क्या। अब ऱ्याम्पहरू बनाउने, एक्सेसेबल टोयलेटहरू बनाउने, स्कुलहरू बनाउने भन्ने चाहिँ अनिवार्य हो भन्ने कुराहरू बुझ्नु भएको छ, तर बनाउँदाखेरि चाहिँ अलिकति युजर फ्रेन्डली नभएर चाहिँ युजलेस भएको पनि हामीले भेटेको छौँ। त्यो हिसाबले त्यो खेर नजाओस् रिसोर्सहरू पनि हामी योगदान दिन पनि तयार छौँ। एजुकेसनमा चाहिँ अझै पनि अपाङ्गता भएको बालबालिकालाई जस्तै अब भर्ना अभियान, त्यस्ता अभियानहरूमा पनि अपाङ्गता भएका बालबालिकाहरूको लागि पनि विशेष कार्यक्रमहरू कसरी उनीहरूलाई चाहिँ स्कुलसम्म ल्याउने अथवा स्कुलसम्म आउन नसक्नेलाई तिनीहरूको डाटाहरू तयार गरेर उनीहरूका अभिभावकहरूका लागि पनि इम्पावर गरेर जीविकोपार्जनका कार्यक्रमहरूसँग जोडेर कसरी शिक्षा दिने भन्ने कुराहरू चाहिँ अब नगरपालिकाले त्यस्ता कामहरू चाहिँ अपाङ्गतामा चाहिँ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ हजुरहरूले चाहिँ हरेक ठाउँमा अपाङ्गतालाई चाहिँ जोडेर लगिदिनु भयो भने चाहिँ धेरै उपलब्धि पनि हुन सक्छ। हामी चाहिँ योगदान गर्न पनि तयार छौँ।
नेपाल सरकारले विक्रम सम्वत 2069 सालमा अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त भौतिक संरचना तथा संचार सेवा निर्देशिका ल्याएको छ। उक्त निर्देशिकामा सरकारी भवन, विद्यालय, विश्वविद्यालय, अस्पतालहरू, सार्वजनिक शौचालयहरू, धार्मिक स्थलहरू, सार्वजनिक सडक, सडक पेटी, पार्किङ स्थल, सार्वजनिक यातायातका साधनहरू, मनोरञ्जन स्थल, खेल मैदान लगायतका सबै सार्वजनिक स्थल अपाङ्गता मैत्री हुनुपर्ने भनी लेखिएको छ। अब सबै नगरपालिकाहरू तथा सरकारवाला निकायहरूले सो निर्देशिकामा गरिएको व्यवस्था अनुसार अपाङ्गता मैत्री संरचना निर्माण गर्न जरुरी छ। हामीले दैनिक रूपमा प्रयोग गर्ने निकायहरू जस्तै शैक्षिक संघ संस्था, स्वास्थ्य निकायहरू, हाम्रो बाटोघाटोहरू अपाङ्गता मैत्री छैनन्। अपाङ्गता अनुकूलको भौतिक संरचना नहुँदा विभिन्न निकायहरूबाट दैनिक रूपमा दिने सेवा सुविधाको उपभोग गर्न पनि अपाङ्गता भएका व्यक्तिहरूलाई कठिन भएको छ। त्यसैले सबै निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सहज पहुँचका लागि अपाङ्गता अनुकूल हुन जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई नेपाल नगरपालिका संघ तथा देशका सबै नगरपालिकाहरूमा समावेश गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ नेपाल नगरपालिका संघका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका मेयर अशोक बेन्जु श्रेष्ठ।
यहाँहरूले उठाएका विषयहरूलाई नेपाल नगरपालिका संघ र नगरपालिकाहरू र मैले प्रतिनिधित्व गर्ने संस्थाहरूमा त्यो किसिमको व्यवस्था गर्नलाई तपाईँहरूको पक्षमा पैरवी गर्छु। मेरो कमिटमेन्ट हो। नेपालमा धुलिखेल नगरपालिका मात्र एउटा यस्तो नगरपालिका हो जसले यी भएका सबै गाउँ नगरपालिका मध्ये धुलिखेल नगरपालिका मात्र अपाङ्ग परिषद गठन गरेर बजेट व्यवस्थापन गरेर अपाङ्ग भेला गरेर अपाङ्गहरूको लागि सरकारले जुन स्वास्थ्य बिमा गर्छ त्यसमा एकजना मान्छेले 500 रुपियाँ बुझाउनु पर्छ प्रत्येक वर्ष। त्यो अपाङ्गहरूको पैसा चाहिँ नगरपालिकाले बुझाइदिने र उसले 50,000 सम्मको उपचार खर्च पाउँछ धुलिखेल हस्पिटलमा भनेर गरेका छौँ। र नगरपालिकाको मेयर अपाङ्ग परिषदको अध्यक्ष हुन्छ, उपमेयर सह अध्यक्ष हुन्छ र अपाङ्गहरू मध्ये नै त्यहाँको उपाध्यक्ष हुन्छ र 12वटा वडाबाट 12 जना अपाङ्गहरू त्यो कमिटीमा हुन्छ। प्रत्येक अपाङ्गहरू आफ्नो वडाबाट प्रतिनिधित्व हुन्छ र प्रत्येक वर्ष हाम्रो अपाङ्गको भेला गर्छ धुलिखेल नगरपालिकामा र त्यो अपाङ्ग परिषदले सशक्तिकरण गर्ने काम हामी गर्छौँ। अपाङ्गहरूले पाउने मानव अधिकारका कुराहरू र उसको जीवनलाई समृद्धि गर्न के गर्नुपर्छ भन्ने कुराको हामी सशक्तिकरण गर्छौँ। हामी अपाङ्गलाई सिप दिन्छौँ, सिप पाइसकेपछि उसले रोजगार प्राप्त गर्छ। तर सिप भएर पनि पुँजी पनि नभएको मान्छे भने हामी पुँजी पनि दिन्छौँ काम गर्न। र मैले नगर नै अपाङ्ग मैत्री नगर बनाउने भनेर अहिले मेरो मातहतका सबै कार्यालयहरूमा व्हिलचेयर जान मिल्ने बनाइदिएको छु। अरू पनि ठाउँमा बनाउँछु। अहिले भर्खरै मैले धुलिखेल हस्पिटलमा, काठमाडौँ विश्वविद्यालयमा, हाम्रो कलेजहरूमा, स्कुलहरूमा पनि मैले चिठी लेखिसकेको छु। अहिले नगरपालिकाले भर्खरै बनाएको सपिङ कम्प्लेक्स पनि ऱ्याम्प अनिवार्य बनाउनुपर्छ भनेर मैले त्यो गरेपछि अहिले त्यसको डिजाइन इस्टिमेट र पार्कहरू म प्रत्येक वर्ष 12वटा पार्क बनाउँछु भनेर मैले कमिटमेन्ट गरेको छु। प्रत्येक वर्ष हामी 12-12वटा दरले बनाउँछौँ र प्रत्येक पार्कहरू यहाँ अपाङ्ग मैत्री पनि त्यो पार्क हुन्छ भनेर मैले त्यो कामहरू गरिराखेका छु। अहिले सांकेतिक भाषाको ट्रेनिङ हामी गर्दैछौँ। भगभगे समाजमा भनेको छु। स्पिच थेरापीको पनि ट्रेनिङ नगरपालिकाले दिन्छु मैले भनेको छु। हामी निकट भविष्यमा नै एकजना दोभाषी राख्छौँ, कर्मचारीको रूपमा राख्छौँ र म धुलिखेल नगरपालिका चाहिँ नेपालकै एकमात्र अपाङ्ग मैत्री सहर हो भन्ने कुरा स्थापित पनि गर्न चाहन्छु। मेरो त्यो मिसन पनि छ।
मेरो बाबुले किन अरू बच्चा जस्तो खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले तपाईको बच्चालाई अटिजम त छैन?
किन हेर्दैन होला?
यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 88 जना मध्ये 1 जना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्।
अटिजम भएका बालबालिका समयमा पहिचान हुन सकेमा, शीघ्र र तीव्र थेरापी भएमा धेरै आशाजनक उपलब्धिहरू देखिन पाइएको छ र यो कुरा वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेको छ। निक्र्योल गर्न अटिजम केयर नेपालमा तुरुन्त सम्पर्क राख्नुहोला।
फोन 4419010, 4419010। Email autismnepal@gmail.com।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथीहरू गणेश सुवेदी र गोकर्ण नेउपाने।
बर्दिया जिल्लाको गुलरिया नगरपालिकाको वडा नम्बर 6 ले आफ्नो वडामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि 1 लाख रकम विनियोजन गरी विभिन्न कार्यक्रमहरू गरेको छ। सो वडामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने, अपाङ्गता परिचय पत्र, सहायक सामग्री, शैक्षिक सामग्री वितरण गर्ने, अति विपन्न वर्गका अपाङ्गता भएका व्यक्तिहरूको औषधि उपचारको लागि सहयोग गर्ने लगायतका कार्यक्रमहरू सञ्चालन गरेको छ। यस्ता विभिन्न कार्यक्रमबाट बर्दिया जिल्लाको गुलरिया नगरपालिकाका 47 जना अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित भएका बर्दियाबाट दलबहादुर सुनारले पठाउनु भएको समाचारमा जनाइएको छ।
13औं विश्व डाउन सिन्ड्रोम दिवसको अवसरमा डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूले नृत्य प्रस्तुत गरेका छन्। डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने संस्था डाउन सिन्ड्रोम समाज नेपालले आयोजना गरेको सो कार्यक्रमको उद्घाटन सन् 2018 की मिस नेपाल श्रृङ्खला खतिवड़ाले पानसमा दीप प्रज्वलन गरेर गर्नुभएको थियो। यसै क्रममा उहाँले डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरू अनुकूलको वातावरण सिर्जना गर्दै उनीहरूको हक हित र अधिकारको अभियानमा सधैँ साथ दिने बताउनुभयो। सो कार्यक्रममा डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष शिला थापाले डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूलाई घर परिवार तथा समाजले स्वीकार गर्नुपर्ने बताउनु भएको थियो भने उपाध्यक्ष धनकुमारी सुनारले डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूलाई सबैको साथ र सहयोग भएमा उनीहरूको जीवनलाई सहज बनाउन सहयोग मिल्ने बताउनुभयो।
अपाङ्ग कल्याण संघ धादिङको आयोजनामा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले युकेएडको आर्थिक सहयोग र डीटीपी युकेको साझेदारीमा धादिङ जिल्लामा सञ्चालन गरिरहेको महिला नेतृत्व अपाङ्गता जीविकोपार्जन परियोजना अन्तर्गत अनुगमन गरिएको छ। सो अनुगमनका क्रममा साझेदारी संस्था डीटीपी युके की निर्देशक कमला आछु सहित नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका निर्देशक जगदीश प्रसाद अधिकारी, परियोजना संयोजक चन्दा श्रेष्ठ सहितले उक्त परियोजनाको अनुगमन गरी सामाजिक परिचालकहरू तथा स्थानीय प्रतिनिधिहरूबीच छलफल गर्नुभएको थियो।
अपाङ्गता भएका व्यक्तिहरूका लागि बाटो तथा फुटपाथहरू अपाङ्गता मैत्री हुनुपर्छ भनेर काठमाडौँको जोरपाटी स्थित नारायणटारमा व्हीलचेयर प्रयोगकर्ता तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूले आन्दोलन गरेका छन्। सो आन्दोलनका क्रममा मेरुदण्ड पक्षघातका कारण अपाङ्गता हुनुभएका शारीरिक अपाङ्गता भएका व्यक्ति ऋषिराम ढकालले जोरपाटीको नारायणटारमा रहेको फुटपाथमा सहज रूपमा व्हीलचेयर जान नसक्दा हिन्डुलमा कठिनाई भएको कारणले सरकारवाला निकायहरूको ध्यान केन्द्रित गर्नको लागि यो आन्दोलन गरिएको बताउनुभयो।
सूचना, सूचना, सूचना। काठमाडौँ जिल्लामा पर्ने गोकर्णेश्वर र कागेश्वरी मनोहरा नगरपालिका भित्र बसोबास गर्नुहुने अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले यी नगरपालिका भित्र रहनुहुने अपाङ्गता भएका व्यक्तिहरूको अध्ययन अनुसन्धान गर्न गइरहेको हुँदा यथाशीघ्र यस संस्थाको फोन नम्बर 014911 092 र 014911 069मा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dhrcnepal56@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्रचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, गोकर्ण न्यौपाने, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।